जनप्रतिनिधिज्यूहरूलाई आफ्ना महत्त्वपूर्ण सुझावहरू यहाँबाट दिएर गइसक्नु भएको छ। नेतृत्व गर्ने प्रमुख भूमिकामा रहेको स्थानीय सरकारको सर्वोच्च अङ्गको रूपमा रहेको जिल्ला समन्वय समिति कुनै एउटा आलङ्कारिक रूपमा मात्रै प्रस्तुत हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैमाथि अहिले जिल्ला समन्वय समितिको नेतृत्व हिजो व्यवस्था परिवर्तनको लागि टाउकोमा कफन बाँधेर हिँड्ने नेत्री महिला नेत्री चिना कार्की, त्यस्तै हाम्रो प्रेमसागर थापाजीको एउटा जुन टिम छ, यो टिमले जिल्ला समन्वय समितिलाई हाँकिरहनु भएको छ। यसलाई कति शक्तिशाली बनाउने, यसलाई कति अधिकार सम्पन्न बनाउने तपाईहरुले निर्धारण गर्न जरुरी छ। म यहाँहरूलाई अनुरोध गर्छु, तपाईहरुले आफूले आफूलाई कमजोर आँक्न थाल्नुभयो भने, कमजोर मूल्याङ्कन गर्न थाल्नुभयो भने स्थानीय तह कुहिरो भित्रको काग बन्न सक्छ। त्यसकारण तपाईहरुले आफ्नो हातमा भएको अधिकारलाई आफ्नो चाहिँ निगरानी बढाउनु जरुरी छ। यहाँहरूलाई म अनुरोध गर्दछु। यहाँ स्थानीय तहका साथीहरू हुनुहुन्छ, स्थानीय सिलसिलेवार रूपले मिलाउन सकिन भनेर अब जनताहरूले तपाईहरुलाई माफी गर्नेवाला छैनन्। तपाईहरुको नेतृत्व कुनै एउटा पार्टीको टिकटबाट मान्ने के अरे जनप्रतिनिधि हुँदै गर्दा अब जनताको साझा प्रतिनिधिको रूपमा यहाँहरूले काम गर्नु भयो कि भएन, अब त्यहाँका जनताहरूले मूल्याङ्कन गरिरहेका छन्। के अब नगरपालिकाका प्रमुख उपप्रमुखहरू, के चाहिँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू चाहिँ एउटा देखाउने नमुना मात्र होइन, तपाईहरुले गरेको काम चाहिँ नमुना बन्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण तपाईहरुसँग जनता जोडिएका छन्, तपाईहरुसँग त्यहाँका कार्यक्रमहरू जोडिएको छ, तपाईहरुसँग पार्टीको नेतृत्व पनि जोडिएको छ। त्यसकारण तपाईहरुले काम गर्ने ठाउँमा सप्ठ्यारो अप्ठ्यारो पर्यो भने पार्टीलाई गुहार्न सक्नुहुन्छ, आफूभन्दा माथिल्लो निकायलाई गुहार्न सक्नुहुन्छ। अहिले तपाईहरु सर्वाधिकार सम्पन्न हुनुहुन्छ। त्यसै गरी जिल्लाको नेतृत्व हेर्ने हो भने आज प्रतिनिधि सभामा पूर्णबहादुर तामाङ कान्छाराम हुनुहुन्छ, जो विकास नै रमाउन चाहनुहुन्छ। त्यस्तै चाहिँ विभिन्न दलका अरू साथीहरू पनि हुनुहुन्छ। रामेछाप जिल्लाको समग्र विकासको लागि अब एउटा साझा प्रतिबद्धता समग्र जनप्रतिनिधिले गर्नु जरुरी छ। म यहाँलाई अनुरोध गर्दछु, अबको विकास हिजो सर्वदलीय संयन्त्रले गरे जस्तै डोजरको विकास मात्रै हामीले गर्न थाल्यौँ भने, बाटोको विकासलाई मात्रै विकास भन्न थाल्यौँ भने, सूचाङ्कमा आर्थिक स्थितिलाई अथवा पैसा खर्च गर्ने स्थितिलाई मात्रै हामीले प्रमुख रूपमा जोडिन थाल्यौँ भने त्यो विकासले मात्रै अब जनतामा समृद्धि नआउने रहेछ भन्ने कुरा यहाँहरूले पनि बुझिसक्नुभयो। हामीले अघि साथीहरूले भनिसक्नु भएको छ, कृषिको क्षेत्रमा कति परिवर्तन गर्यौँ, अब पालिकामा गएको बजेटले काम गर्दाखेरि कति परिवर्तन गर्न सकेका छौँ भन्ने कुरा यहाँहरूले।